साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर, अर्को वर्ष मेरो बच्चाको जीवन बीमा पोलिसी मेच्योर भइरहेछ र पोलिसी मेच्योर भएपछि मलाई बीमा कम्पनीमा के के डकुमेन्ट्स लग्नुपर्छ, प्लिज यसबारेमा मलाई जानकारी दिनुहोला। साथीहरू, यदि तपाईले सानैमा आफ्नो बालबालिकाको, आफ्नो बच्चाको, आफ्नो छोराको या छोरीको जीवन बीमा गराउनु भएको थियो र अहिले बीमा अवधि पुरा भइसकेका छन् या पुरा हुनेवाला छ र तपाईलाई यो थाहा छैन कि जब बच्चाको बीमा मेच्योर हुन्छ त्यो बेला बीमा कम्पनीमा के के डकुमेन्ट्सहरू लग्नुपर्छ, त्यो डकुमेन्ट्सको बारेमा तपाईलाई बताउने छु। पहिलो डकुमेन्ट, बच्चाको नाममा जुन जीवन बीमाको पेपर छ नि, जसलाई हामी बीमा लेख भन्छौँ, पोलिसी पेपर भन्छौँ या बोर्न पेपर भन्छौँ, सक्कली बीमालेख पेपर बीमा कम्पनीमा लग्नुहोला र साथमा बीमितको नागरिकता फोटोकपी, बीमित अर्थात् जसको नाममा जीवन बीमा छ, त तपाईले बाल्य अवस्थामा आफ्नो छोराको या छोरीको जीवन बीमा गराउनु भएको थियो, अहिले तपाईको छोरा 18 वर्ष उमेरका या 20 वर्ष उमेरका भइसकेका छन्, त अब जीवन बीमा कम्पनीले बीमितको अर्थात् जसको नाममा जीवन बीमा छ, तपाईको जुन बच्चाको जीवन बीमा छ नि, त्यसको नागरिकता माग्छ, त बीमितको नागरिकताको फोटोकपी पनि लग्नुहोला। त्यसपछि बीमितकै नाममा कमर्सियल ब्याङ्कमा एउटा खाता खोल्नुहोला र त्यो ब्याङ्कबाट चेकबुक लिनुहोला र चेकको एउटा फोटोकपी चाहिन्छ, ब्याङ्कको चेकको फोटोकपी चाहिन्छ, बुवाको या अभिभावकको या प्रस्तावकको ब्याङ्कको डिटेल बीमा कम्पनीले माग्दैन, बीमितको माग्छ, अर्थात् जसको नाममा जीवन बीमा छ। त बच्चाको नाममा कुनै ब्याङ्कमा गएर एउटा खाता खोलिदिनुहोस् र त्यो ब्याङ्कको चेकको फोटोकपी बीमा कम्पनीमा बुझाउनु पर्छ। त यो तीनवटा डकुमेन्ट चाहिन्छ, सक्कली बीमालेख पेपर, बीमितको नागरिकताको फोटोकपी, त्यसपछि ब्याङ्कको चेकको फोटोकपी, कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी जब बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, त बल्ल बीमा कम्पनीले बीमितको खातामा जति मेच्योरिटी रकम हुन्छ नि, त्यो सम्पूर्णका सम्पूर्ण मेच्योरिटी रकम खातामा ट्रान्सफर गरिदिन्छ।